HKR Entertainment presents.
जिन्दगी लफडै लफडा।
कहिले खोज्यो यता मलाई, कहिले खोज्यो उता। हिँड्दै जाँदा जुत्ता फाट्यो भयो खाली खुट्टा। गाउँघरमा बस्न पनि गाह्रो भइसक्यो, कमाइ छैन महँगीले डाँडा काटिसक्यो। तलमाथि दायाँ बायाँ सबै ठुलो मान्छे, कोही छैन कमजोर यहाँ सबै तगडा। कहिले माया कहिले व्यवहार हुन्छ लफडा, त्यही भएर यो जिन्दगी लफडै लफडा।
जिन्दगी लफडै लफडा।
यो पानी पनि कति पिउनु हो, जाँड रक्सी भए पो, बाख्रा पनि भेटिएन। साँच्ची सब्जी चाहिँ आज के बनाउने हो?
अब भएको बाख्रा पनि हराइहाल्यो त के पकाउनु र सब्जी? त्यही त हो, आलु र इस्कुस।
होइन, अझै गुगलेट कहाँ गयो? आउँदैन त, यो त घरमा पनि देखिँदैन त, कता गयो?
भान्जाको जाँच चाहिँ नगरौँ कि भेना, गलेर हतुवा रहेछ। बरु दिदी म पनि पानी खाइदिउँ न हौ।
त चाहिँ छस् नि खुब गतिलो। ल पानी।
दसैँ पनि आइसक्यो, किनमेल गर्नु जानुपर्ने, पैसा पनि छैन, भएको बाख्रा पनि हराइहाल्यो, कसरी पो टारौँ हौ?
अब मैले के जान्नु त, सबै व्यवहार तपाईँकै हातमा छ, ल्याए पकाइदिने हो, नभए त मलाई के।
आज सब्जीको व्यवस्था चाहिँ मैले गरेको छु।
बाख्रा खोज्नु हराए पनि मासु पो ल्याएछस्, मागेर ल्याइस् कि चोरेर ल्याएछ हौ केटा? ठिकै गरेछ त है यसले, कहिलेकाहीँ त ठिकै गर्छ हौ यसले पनि। नाम गोक्लेट कि यसको बुद्धि त कता कता सोक्लेटै छ हौ।
मासु ल्याउँदा त राम्रै काम भनिन्छ नि। त्यहाँ माथिल्लो घर काकाले अस्ति भन्नुभएको थियो र सम्झेर म माथि गएको थिएँ। यहाँ मासु पकाउनु।
ए साँच्ची, अस्ति मलाई भाइले त भन्दै हुनुहुन्थ्यो, मैले त भुसुकै बिर्सेछु। तैँले ल्याइस्, राम्रो गरिस्, मासु पनि राम्रै रहेछ। ए भाइ यहाँ आइज त, काट, सब्जी नभएको बेलामा राम्रै गरेछ।
जोजो सालो काट के मासु।
अम्बो भेना मासु त म काटिहाल्छु नि, टेन्सन नगर्नु न।
अँ काट मिलाउनु।
चले ल।
अँ केटा ठिक गरिस्, ठिक गरिस्, सुन्दैछस्, ठिक गरिस्।
खै दिदी मासु लिनु त अचाना यतै थियो त दिदी, यहाँ दिएँ कि जस्तो लागेको थियो।
त्यहाँ हेर त, त्यहाँ कुनामा होला।
ए यहाँ रहेछ नि त अचाना। कुरी चाहिँ कहाँ छ दिदी?
ऊ माथि छ हेर त।
ए ल त खै ल्याउनु त दिदी, मासु काटौँ।
ल
आज चाहिँ धेरै पछाडि यो घरमा मासु पाक्न आँटेछ कि। खै बोल पनि ल्याउनु न, यो बोल पनि चाहिन्छ। मासु त दामी ल्याएछ नि दिदी,
ओइ मसिनो मसिनो काटे, धेरै ठुल्ठुलो नकाट्ने।
राम्रो हाल्दैछ हौ मासु।
अँ मासु त राम्रो रहेछ।
भान्जाले कोही बेला त है
तपाईँले जानु त बस्नु, थलो सोरेर आइहाल्नु, भाइले यहाँ मासु काट्दै गर्छ।
थलो होइन, थलो त गोक्लेटले सोरिहाल्छ नि। धेरै दिन भएको थियो मासु नखाएको, बरु एउटा बोतल ले न, रक्सी लिएर आउँछु ठुलीकोबाट। खैले ले एउटा बोतल।
त्यहाँ तल खाने होइन नि, एक बोतल लिएर आउनु, यहीँ खाने हो।
एक बोतलले कहाँ पुग्छ दिदी? बल्ल बल्ल यस्तो मासु आएको छ, कहाँ एक बोतलले हुन्छ? दुई बोतल मगाउनु न भेनालाई बढाउनु त, दुई बोतल जस्तो खानुपर्छ नि आज।
एक बोतल मात्रै लिएर आउनु है, लानु बोतल।
खै त्यो बोतल तान्न, अब गएपछि कति हुन्छ नि, के कति ल्याइन्छ। सानो केटा खाने होइन त?
तेरो बाउ रक्सी लिन गइहाल्यो, गएर थलो सोर त भाइ। थलो सोर भनेको।
अँ साँच्ची दिदी, भान्जी चाहिँ कहाँ गयो आज? भान्जीको त देखा पनि परेको छैन मैले त।
घाँसमा गएको छ, आउँदैछ।
ठुलीको घरमा छ कि छैन? छैन भने त रक्सी मासु खुवाइ नै नहुने भयो त। रक्सी त मिठै भयो हौ।
यत्रो भारी बोक्दा तिमी गल्यो होला नि मोहन।
हामी कहाँ गलेछ चाचरी? तिमी भनेछ त हामी पृथ्वी उठाएर हिँडिहालेछ।
पृथ्वी उठाउनुलाई तिमी हनुमान हो र?
त हामी हनुमानी बनिहालेछ तिम्रो लागि।
हनुमान चाहिँ होइन, अघि रुख त ठ्याक्कै बाँदर जस्तो चाहिँ देखाएको थियो तिमी।
बहुत मजाक गरेछ चाचरी।
साँच्चीकै हो। ल ल घर आइपुग्नु लाग्यो, घरमा देख्नुहुन्छ, यहीँ राखिदेऊ, म आफै बोकेर जान्छु ल।
अरे कति जल्दी आइहालेछ रे घर चाचरी।
अँ यहीँ राखिदेऊ हुन्छ क्या, त्यो पापाहरूले देख्यो भने गाह्रो हुन्छ।
अरे यो माया प्रेममा बहुत जल्दी घर आइहाल्छ अरे चाचरी।
पख पख म समात्छु है,
हामी यहाँ राखिहालेछ, हामी बोकाइदिएछ चाचरी। अरे ठुलो छ रे चाचरी, यो भारी कसरी लगिहाल्छ रे? हामी त बहुत,
उचालिदेऊ त।
हामी यत्रो भारी बोकेको देखेर बहुत दुःख लागिरहेको छ चाचरी।
होइन केही छैन, तिमीले यहाँसम्म ल्याइदिइहाल्यौ, म जान्छु है अब।
अरे कति चाँडो गइहाल्छ अरे चाचरी।
ल ल जान्छु, तिमी पनि जाऊ है।
त हामी गइहालेछ चाचरी। अरे यो हाम्रो नसिब बहुत छिटो चाचरी गइहालेछ अरे। अब चाचरी गइहाल्यो, हामी पनि गइहालेछ।
कति हक छ यो गाईले पनि छ्याक्कै।
आम्मामा आज त यसले पो गोबर सोर्दो रहेछ त, कहाँबाट घाम झुल्क्यो हौ? आ गोक्लेट, तैँले गोबर सोरिरहेछस् त आज के भयो?
आज मैले मासु लिएर आएको छु, बाउ रक्सी लिनु गयो त्यही भएर। हिँड मासु खानु छिटो।
होइन तैँले मासु चाहिँ कहाँबाट ल्याइस् फेरि?
माथि काकाले दिनुभएको राँगाको मासु देख्छु छिटो आइज नि।
के को मासु ल्याइस् अनि? ए ल ल जाऊँ त्यसो भए पकाएर खाइहाल्नुपर्छ।
ठुली त आज घरमै रहेछ हौ। रक्सी र मासु चाहिँ दन्काइ नै पर्यो साबलेलाई। होइन हौ ठुली, म आउनु बित्तिकै तिमी त भित्र पो लुक्यौ त। म खान्छु क्या हौ तिमीलाई?
कहाँ लुक्नु हौ देशी दाजु, म यहाँ मकै सुकाउँदैछु। आज चाहिँ कहाँदेखि आउनुभयो?
होइन हौ ठुली, आज गोक्लेटले मासु ल्याएछ कि, त्यही भएर यसो रक्सी खाउँ भनेको। मासु र रक्सी छ भने दुई बोतल जस्तो लगाइदेऊ, अब छैन भने पनि 150 हाल न। ल यहाँ हालिदेऊ त।
होइन हौ देशी दाजु, तपाईँलाई त म रक्सी दिनै डर लाग्छ, फेरि देशिनी दिदीले आएर ढाड फुस्काउनुहुन्छ कि भनेर।
ए तेरिका कहाँ फुस्काउँछौ, म छु नि, नडराउ न तिमी। तेरिका डराइरहेको छ, के को डर? ल हुन्छ।
आउनु नि त दाइ, कति कहाँबाट मासु लिएर आउनुभयो दाजु? मलाई पनि 1 केजी दिनुभएको भए हुन्थ्यो नि।
खै हाम्रो त्यहाँ परतिरबाट ल्याएछ हौ गोक्लेटले, मलाई त थाहा पनि थिएन हौ, उसको आमालाई पनि भनेको थियो अरे अस्ति नै लिएर आउनु भनेर। खै ठुली यहाँ होला रक्सी कति जान्छ?
मलाई पनि 1 केजी दिनुभएको भए हुन्थ्यो नि।
कहाँ मैले ल्याएको त ठुली, गोक्लेटले ल्याएको नि त।
खै दाजुहरूले मलाई त कहिले सम्झिनुहुन्न।
यसो अब सम्झिने त थिएँ नि, त्यो अचानक गोक्लेटले ल्यायो के, परतिर दाईहरूले काट्नु लगाएको रहेछ। ठुली रक्सी चाहिँ अलिक मिठो लगाऊ है, फेरि पानी थपेको त खाइँदैन नि, पानी थपेको पर्ला नि फेरि।
हामी चाहिँ पानी थपिँदैनौँ दाजु। यहाँ कोदो र खुदीको रक्सी छ, यही कोदोको रक्सी रहेछ, यही लानु है दाजु।
हो हो, थप्दैन नि, हामीलाई थाहा छैन नि व्यापारीको बानी के गर्छ कसो गर्छ भन्ने।
लु दुई बोतल भयो दाजु, यति नै लानु।
यत्रो दुई बोतल लगे ठुली रक्सी यसो चाख्नु दिँदैनौ अलिकति? खै अरूले त दिन्छ त हौ चाख्नु।
म त दिँदिनँ है, अस्ति दिदीले नदिनु भन्नुभएको छ, फेरि मसँग रिसाउनुहुन्छ।
ठुली चाहिँ बाना नबनाउ न हौ, दिदीको कुरा नगर न, दिन्छु त हौ म। ठुली यसको पैसा चाहिँ भोलितिर म बजार जाँदा ल्याइदिन्छु है।
ए बजार जानुहुने? कति बेला जानुहुन्छ?
म बिहानै जान्छु हौ ठुली, दसैँको लागि यसो सौदाहरू लिनु थियो कि। बरु भन न तिमीलाई पनि के ल्याइदिनु थियो कि। ल हौ ल ठुली, भोलि बिहान म निस्किन्छु नि।
ल ल दाजु, नबिर्सिकन निस्किनु नि फेरि भोलि।
हुन्छ हुन्छ, बिहान आऊ।
ल्या घाम पनि गइसक्यो, मकै सुकाउनु पर्ने थियो।
कोही छैन रहेछ हौ, चाखी पो दिनु पर्यो अलिकति। कस्तो चाहिँ हौ, मिठो रहेछ, के प्योर कोदोको हो हौ।
होइन तिमीहरूको बाउ त अझै पनि आइपुग्दैन त, रक्सी लिन गएको मान्छे होइन ठुलीकोमै खाँदै बस्नेछ कि क्या हो?
ए दिदी पस्किनु न पस्किनु खाना, के पर्खी बस्नु भेनालाई, बल्ल बल्ल यो घरमा मासु पाएछ, आउँछ नि बिस्तारी।
आमा मलाई त हड्डी नहालिदिनु है, मासु मात्रै हालिदिनु रातो।
हड्डी न मासु सबै आमा मलाई हालिदिनु पर्दैन मै खान्छु नि, खान्छु।
खा खा सबै तै खा, खा।
होइन तिमीहरू चाहिँ कुकुर बिरालो जस्तो कति बाजिरहेको, खाने बेलामा बाँच्नु हुँदैन, अलक्षी नलाग्छ भनेर थाहा छैन?
लक्षण र अलक्षणको कुरा चाहिँ छोड्नु दिदी, बरुभन्दा मलाई चाहिँ यसो दिइहाल्नु न हौ।
ल सानो केटो, प्योर कोदोको रक्सी ल्याएको छु, ल सारी होला त खाइदेऊ।
ओहो आम्बो दिदी, लु रक्सीमा आएछ, लु दुइटा गिलास पनि ल्याउनु त, यसो रक्सीमा हानिदिउँ हौ।
मेरो 10वटा हात छैन है, खाने भए आफै सारेर खानु है।
ल सारौँ त सानो केटा।
आम्मा रक्सी त कोदोको रहेछ नि भेना। अम्बो भेना आज त रक्सी मासु है सबै पाइरहेको छ दिदी।
आम्मामा यिनीहरू हेर न जडियाहरू,
अब जडिया चाहिँ नभन न,
मलाई पनि छ लगाएर खान,
कोही बेला खानु त भइहाल्छ नि हौ दिदी।
एक गिलास रक्सी खाँदै जडिया भइन्छ।
त्यही त भेना, यो चाहिँ आज रक्सी नि चेस त हानिदिउँ न हौ यसो।
तिम्रो लागि राख्नु भात।
आम्मामा
ए जुठो कहाँ चाहिँ हान्ने, ल यो मिठो रहेछ हौ, प्योर कोदोको रहेछ।
आम्मामा भेना रक्सी त खासमा त टिका लाउनु पर्थ्यो भेना पहिला यस्तो है।
बिस्तारै खा है, अट्दैन फेरि।
लौ न अब तिम्रै तरिकाले खा खा,
आज चाहिँ भान्जाले पनि ठिक गरेको छ है
खाऊ खाऊ, मासु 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 भन्थ्यौ भाइ, आज चाहिँ यो पनि लिए हुन्छ सबै। ए दिदी चाहिँ अलिक छ भने ल्याइदेऊ भाइलाई।
एकछिन न खाँदैछ त भर्खर, म ल्याइदिन्छु त।
भोलि म बिहान बजार जान्छु है, के के चाहिन्छ भन है।
मलाई पनि यसपालि चाहिँ पोहोर पनि किनेन, यसपालि चाहिँ नयाँ लुगा किनिदिनु है।
मलाई पनि एउटा नयाँ लुगा चाहिन्छ है यसपालि, पोहोरदेखि किनेको छैन।
भेना। यसपालि चाहिँ म पनि छु है यहाँ, सालो पनि थाहा छ होला नि।
छौ नि, थाहा छ नि त्यो त। सानो केटा ससुराले दिनुपर्ने कि जयचेलाले दिनुपर्ने?
लुगा फाटोको कुरा चाहिँ होइन, घरमा केही छैन नि, चामल पनि सक्न लागेको छ, नुन तेलहरू ल्याउनु पर्यो, के को लुगा फाटाको?
मलाई त चाहिन्छ है, जसरी भए पनि चाहिन्छ नि, पहिला पनि किनिदिनु भएन, पोहोरदेखि लाउनु पाएको छैन, मलाई त किनिदिनु जसरी भए पनि।
ल ल भोलि त्यहाँ हेरौँ ल के कति हुन्छ। तिमी पनि खाऊ न खाना।
ल ल म पनि खान्छु, को कसलाई के के चाहिन्छ भनिहाल्नु है, अब म पनि खाना खान्छु।